मेरो चाहिँ नेपाल चाहिँ घर चाहिँ मेरो नयाँ बानेश्वर बुद्धनगर हो।
कति भयो जापान आएको हजुर?
लगभग 7 वर्ष हुन लाग्यो सर।
7 वर्ष हुन लाग्यो। पहिल्यैदेखि यही रेस्टुरेन्टमा काम गर्नुभएको छ कि अरू रेस्टुरेन्टमा गरेर यहाँ आउनुभएको?
पहिला त यहाँ आउँदाखेरि यो रेस्टुरेन्ट त थिएन, पहिला थियो। पछि चाहिँ सुरुवातमा चाहिँ यहाँ हो, पहिला चाहिँ अन्त थियो।
कस्तो छ यहाँ काम? ठिक छ तपाईँलाई?
चित्त बुझिरहेको छ, राम्रो भइरहेछ।
चित्त बुझेको छ?
हामीले सबै सन्तुष्ट।
सेलरीदेखि लिएर काम गर्ने टाइमदेखि लिएर होइन, साहुले गर्ने व्यवहारदेखि लिएर कस्तो छ?
हजुर। त्यस्तो खासै त केही छैन, सबै हामीलाई सन्तुष्टि नै छ अहिलेसम्म, राम्रै गर्नु भएको छ। हाम्रो अब साउ भनौँ कि अब यहाँको स्याचो भनौँ कि मालिक भनौँ, स्यालेरीदेखि लिएर सबै चित्त बुझ्दैछ, टाइममै दिनुहुन्छ। अब बिरामी पर्दा हामी एक आपसमा मिलाएर बस्छौँ पनि, त्यसमा केही आपत्ति छैन।
परिवारसँगै हुनुहुन्छ?
परिवार भन्नाले हजुर अहिले यहाँ छोरा र श्रीमती छन्, परिवारै हुनु पर्यो हजुर।
छोरा जस्तो कुक भएको मान्छेलाई नेपालबाट परिवार ल्याउनको लागि कतिको सहज, कतिको गाह्रो हुँदो रहेछ?
यस्तो हुँदो रहेछ सर, अब सबैको चाहिँ नआउने रहेछ। अब यहाँ पनि नियम, जापानमा पनि अब हजुरको हरेक चिजको नियमको पालनै गर्नुपर्ने रहेछ। जस्तो तपाईँको होकेन हुन्छ, ट्याक्स सबै तिर्नुपर्ने रहेछ। अनि गाह्रो त गाह्रै छ, अब कसैको आउँछन् पनि, प्रायः जसो आउँछन्, कसैको फेरि नआएको पनि छ, त्यस्तो केस पनि भएको छ। अब त्यो कसरी भयो थाहा भएन, हाम्रो चाहिँ आयो।
तपाईँको परिवारसहित हुनुहुन्छ अहिले?
हजुर।
अनि तपाईँलाई यहाँ छ नि काम गर्दाखेरि जस्तो ट्याक्सहरू तिर्नुपर्छ, होकेनहरू तिर्नुपर्छ भन्ने कुरा त हजुरलाई थाहा होला। त्यो कम्पनीले तिर्ने अथवा तपाईँ आफैले तिर्ने के छ, यो बारेमा केही थाहा छ हजुरलाई?
यस्तो भएको छ अहिले हाम्रो कम्पनीबाट यो ल सन हो के भन्छ कि के हो उहाँ, त्यो चाहिँ उहाँले तिर्नु भएको छ। अनि अरू हाम्रो चाहिँ आउने चाहिँ हामी आफैले तिरिरहेको छौँ। त्यो चाहिँ
जुन नेपालबाट जापानमा आउनुभएको कुकहरू, उहाँहरूले ट्याक्स नतिरेर, होकेन नतिरेर पछि चाहिँ तपाईँको 20 वर्ष 25 वर्ष हुँदाखेरि पनि एज जुन पिआर हुन्छ, पिआरको लागि समस्या भयो अथवा मेरो त एप्लाई गर्नै मिल्दैन भन्ने धेरैजना हुनुहुन्छ। त्यो तपाईँले सुन्नुभएको छ ती कुरा?
त्यो त धेरै सुनिएको छ, कसैले जमिन भिसा पनि दिएका छन् ट्याक्स नतिरेर होइन, होकेन नतिरेर, अनि भिजा बिग्रेर थुप्रै गएको पनि छन्। छन् त्यस्तो भएको छन्, सुने पनि छन्। अब हामीले चाहिँ सजग भएको छौँ, टाइममा ट्याक्स तिर्छौँ, तिर्नुपर्ने हामी पनि त अब कुक हो। अब हामीले जे गर्नुपर्ने कर्तव्य अब नियमअनुसार गरेका छौँ, बसेका छौँ। अनि अब भिसा पनि हाम्रो यहीँ छन्, यहीँबाट लाउँछन्, यहीँबाट आउँछन्, त्यही गरिरहेका छन्, कम्पनीबाटै गरिरहेका छन्।
जस्तो यो छ नि धेरै कुकहरूले चाहिँ नि काम गर्ने अनि टाइममा चाहिँ नि काममा नगइदिने अनि मन लागेको बेलामा काम छोडिदिने, त्यस्ता केसहरू पनि तपाईँले देखिरहनु भएको छ, बुझिरहनु भएको छ होला, तपाईँको सर्कलमा पनि हुनुहुन्छ होला।
छ धेरै छ, हुन्छ, देखिया छ।
तपाईँको यो ग्रुप छ, कुकहरूको ग्रुप छ जापानमा?
हामीले त आफैले अब यहाँ ग्रुप भन्नाले युनिट त बनाएको छैनौँ, अब बनाएको पनि छ, सुनिन्छ क्यारे फेसबुकमा, हामी चाहिँ छिरेको छैनौँ। अब हामी चाहिँ रातो माटोमा अहिलेको हालको अवस्थामा रातो माटोमा छौँ। अब यहाँ 4जना भाइहरू पनि छन्, सबै हामी मिलेर चाहिँ दाजुभाइ जस्तो चाहिँ काम गरेका छौँ। भाइ भलमन गर्नेहरू पनि हामी सबै एउटै टिम छौँ।
टिममा गर्नुभएको,
हजुर, फ्यामिली जस्तै भएर बस्छौँ। अब त्यस्तो हामीले त्यही ग्रुपै बनाएर चाहिँ त्यस्तो संस्था चाहिँ खोलेको छैनौँ।
खोल्नुभएको छ।
सुन्न चाहिँ सुनेको चाहिँ छु सर, होइन।
नेपालबाट कुक भिसामा लिएर आउँछु, कुक भिजामा जान पाइन्छ भनेर अहिले धेरैजना नेपालबाट कुकमा जान मिल्छ र अथवा कुकमा म आउँदैछु नेपालबाट भन्ने पनि धेरैजना देखिएको छ।
हजुर,
के रहेछ काम नजान्ने व्यक्तिहरूको लागि?
धेरै छन्।
तपाईँ त एउटा कुक गर्नुभएको छ, प्रोफेसनल रूपमा भित्र किचनमा बसेर काम गर्नुभएको छ।
हजुर हजुर
नेपालबाट जति पनि आउँदै हुनुहुन्छ उहाँहरूले यदि काम सिकेर आउनु भएन भने कतिको गाह्रो हुँदो रहेछ जापानमा चाहिँ?
हजुर। यसमा त अब विदेश हो सर तपाईँको, अब आफ्नै देशमा नै काम पाएन भने त गाह्रै छ नि, काम नगरिकन। अब विदेशमा काम नजानिकन आयो भने त साह्रै गाह्रो हुन्छ। सुरु सुरुमा हामीलाई पनि गाह्रै भएको थियो सर, धेरै नै गाह्रो भएर सङ्घर्ष गरेर अनि यताउता गरेर अहिले नेपालीमा छु, हामी नेपाली खानामा छु। नेपाली खानामा त हाम्रो प्रोफेसनलै भइहाल्यो। अरू ठाउँमा त त्यस्तो गाह्रो आफूले नै भोगेको छु, अरूले पनि देखेको छु, धेरै गाह्रो भएको छ।